सर्वप्रथम त आज यस 36औं अभिभावक दिवस तथा प्रथम वार्षिक उत्सव समारोहमा आयोजक समितिले मलाई पनि बोलाएर दुई शब्द राख्ने अवसर प्रदान गरिदिनु भएकोमा आयोजक समितिलाई धन्यवाद दिन चाहन्छु। र यसै गरी विगतका दिनहरूमा हामीहरूले पटक पटक वार्षिक उत्सव समारोह मनाउने प्रस्तावहरू नआएका होइनन्, त्यति बेला पनि प्रस्तावहरू उठेका थिए, तर पनि हामीले विभिन्न प्राविधिक कारणहरूले हामीले त्यो कार्यक्रम गर्न सकेका थिएनौँ। र आज यहाँहरूले वा आजको यस नेतृत्वले जुन किसिमले कार्यक्रम गर्न सफल हुनुभएको छ, यसको लागि म यहाँहरूलाई बधाई तथा शुभकामना ज्ञापन गर्न चाहन्छु। किनभने हामीलाई याद छ, जुन व्यक्तिले गर्यो त्यसैको चाहिँ मूल्याङ्कन हुने हो। जस्तो अमेरिका पत्ता लगाउँदाखेरि कोलम्बसले पत्ता लगाए भन्ने कुरा यहाँहरूले अध्ययन गर्नुभएको छ, तर त्यो अमेरिका कोलम्बसभन्दा पहिला अरू विद्वानहरूले पनि देख्नु भएको रहेछ, तर अन्तिममा अमेरिका भनेर नामाकरण गर्ने काम र त्यो ठाउँलाई बस्ती बसाउने काम आधिकारिक रूपमा कोलम्बसले गरेको हुँदा अहिले पनि हामी निर्विवाद रूपमा अमेरिका कसले पत्ता लगायो भन्दा कोलम्बसले पत्ता लगायो भनेर भन्न सक्छौँ। त्यसैले जुनसुकै कार्य पनि जसले पनि सुरुवात गर्छ उहाँहरूलाई चाहिँ हामीहरूले उहाँहरूको कार्यप्रति चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ र उहाँहरूलाई चाहिँ हामीले हौसला प्रदान गर्दै जानुपर्छ। र यसै गरी यो नेतृत्वले सुरुवात गरेको कार्यक्रमलाई यसभन्दा पछि आउने नेतृत्वहरूले पनि निरन्तरता दिनुहुनेछ भन्ने पनि यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। र म यो आयोजक कमिटीलाई के अनुरोध गर्न पनि चाहन्छु भने एउटा सुझावको रूपमा यहाँहरूले थुप्रै कार्यक्रमहरू त आयोजना गर्नुभएको छ र यसमा एउटा थप हामीले जुन सामाजिक लेखा परीक्षण पश्चात आर्थिक लेखा परीक्षण गर्छौँ, त्यो लेखा परीक्षणलाई पनि यो अभिभावक भेलाबाट अनुमोदन गर्नुपर्ने प्रक्रियाहरू रहेको हुनाले अझ यो आगामी दिनहरूमा यहाँहरूले सक्नुहुन्छ भने त्यो सामाजिक परीक्षण हुँदै लेखा परीक्षण भइसकेको प्रतिवेदनलाई अभिभावक भेलाबाट पारित गराउने प्रयास गर्नुहुनेछ भन्ने एउटा सुझाव दिन चाहन्छु। र यसै गरी अब यस विद्यालयको स्थापनाका बारेमा त हाम्रा समाजसेवी खडग प्रसाद देवकोटाज्यूले पनि केही कुरा अगाडि राख्नु भएको छ। म यसबारेमा धेरै कुराहरू राख्न चाहन्न। हामी लगभग यो विद्यालय 2046 सालमा स्थापना हुँदा यो गाउँको पूर्वपट्टि सञ्चालनमा थियो र अहिले त्यहाँ हामीले स्वास्थ्य इकाइ सञ्चालनमा ल्याएका छौँ र हामीले चाहिँ 62-63 सालमा मात्रै हामीले यो ठाउँमा आएर यो विद्यालय आबादी गरेर विद्यालय सञ्चालन गरेको कुरा यहाँहरूलाई जगजाहेर नै छ। र यसै गरी यो विद्यालयमा मैले लामो समयसम्म काम गर्दा थुप्रै कामहरू गर्ने गराउने चाहना हुँदाहुँदै पनि समय परिस्थितिले म यो ठाउँबाट सरुवा भएर अन्त गए पनि यहाँहरूको माझमा, यहाँहरूको सहयोगमा, यहाँहरूको लागि मैले चाहिँ आफ्नो तर्फबाट गर्न सक्ने सम्पूर्ण सहयोगहरू यहाँहरूमा चाहिँ मेरो तर्फबाट सहयोग पुर्याउनेछु भन्ने भनाइ पनि राख्न चाहन्छु। र म अन्तमा यस विद्यालयमा हिजो रुखको जरामा बसेर पढाइरहेको सुरुवाती अवस्थादेखि अहिले अब पक्की भवनहरूमा विद्यार्थीहरू पढाउने अवसर पाइसकेका छौँ। र यसै गरी अब यो विद्यालयभन्दा पछाडि चाहिँ दुईवटा भवनहरू नयाँ अवस्थामा निर्मित छन्। एउटा चार कोठे भवन चाहिँ निर्मित अवस्थामा छ। अहिले मैले हेर्दा काम चाहिँ एकदमै तदारु रूपमा सुरुवात भएको रहेछ र मलाई आशा छ यो विवेशले त्यो विद्यालयलाई समयमै सम्पन्न गर्नुको साथसाथै स्तरीय पनि बनाउन चाहिँ यहाँहरूबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुनेछ। र यसै गरी यो विद्यालय को योजना माग गर्दाखेरि हाम्रो गाउँपालिकाका अध्यक्षजी पनि आउनु भएको छ, उपाध्यक्षजी चाहिँ आउनु नभएको रहेछ। त्यसै कार्यपालिका सदस्य, वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ र हाम्रो विद्यालय व्यवस्थापन समिति अध्यक्षजी पनि यहीँ हुनुहुन्छ। अब हामीहरूले अघिल्लो वर्ष चाहिँ प्रपोजल प्रस्तावना गरेका थियौँ, तर त्यो वर्ष चाहिँ हामीले पाएनौँ। र अनि अर्को यो वर्ष आर्थिक वर्षमा चाहिँ हामीले मौखिक रूपमा गाउँपालिका अध्यक्षज्यू लगायत वडा सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यू, उपाध्यक्षज्यूहरूलाई ल है यो वर्ष त जसरी भए पनि शान्ति माविले त्यो चारकोठे भवन पाउनुपर्छ भनेको मौखिक रूपमा कुरा राखेकै आधारमा गाउँपालिकाको सिङ्गो टिमले यो शान्ति मावि फलेबिसौनालाई त्यो चारकोठे भवन प्रदान गरिदिनु भएकोमा म आफ्नो व्यक्तिगत तर्फबाट र पूर्व प्रहरको तर्फबाट गाउँपालिकाको सिङ्गो टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र यसै गरी यस शान्ति मावि फलेबिसौनामा लाई हेर्ने, विकासको निमित्त हेर्ने दृष्टिकोण स्थानीय तहको चाहिँ सकारात्मक हुनेछ र यो भवन सम्पन्न गर्नका लागि पनि केही कठिनाइहरू आउन सक्छ विद्यालय व्यवस्थापन समितिलाई। ती कुराहरूको बारेमा हामीले गाउँपालिका अध्यक्षज्यूसित पनि भेटेर कोलतडीमा पनि केही कुराहरू राखेका छौँ र यो बारेमा पनि गाउँपालिका अध्यक्षज्यूले सकारात्मक ढङ्गले यहाँको विद्यालय व्यवस्थापन समितिलाई कुनै पनि आर्थिक रूपमा बाधा नपर्ने गरी यहाँहरूले पूर्ण सहयोग गरिदिनु हुनेछ भन्ने भनाइराख्दै यहाँका अभिभावकज्यूहरूले पनि यो विद्यालय विकासका निमित्त सबैले आफ्नो तर्फबाट चासो देखाएर विद्यालय निर्माणका क्रममा भोलि कुनै कठिनाइहरू आए, आर्थिक समस्याहरू पर्न गयो भने आवश्यक यहाँहरूले श्रमदान गर्नुपर्ने वा यहाँका सामुदायिक वनहरूले विद्यालयका फर्निचरहरू निर्माण गर्नका लागि सहयोग गर्नुपर्ने कुराहरूमा सकारात्मक ढङ्गले सहयोग गरेर अगाडि बढ्नुहुनेछ भन्ने भनाइराख्दै म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँदै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।